मेरो कन्फिडेन्स चाहिँ बढ्थ्यो क्या, लाइक साथीहरूसँग कुदाउँथेँ अनि उनीहरूलाई ओभरटेक हानेपछि अनि मेरो कन्फिडेन्स झन् बिल्डअप हुने है। अनि त्यही ताका मैले रेस 1 2 4 पनि जितेँ। अरू कोही नयाँ नचिने राइडरहरू आयो भने होइन, कम्पिटिसन पर्ने ग्रुप ग्रुपको हुन्थ्यो, अनि कसले जित्ने, अनि त्यहाँ चिया पसलमा जो अगाडि बस्यो त्यो चिया पसल आफ्नै हुन्थ्यो क्या। लाइक जोसँग पऱ्यो नि जित्थेँ क्या मैले, क्या जितेरै छोड्थेँ क्या यो बाटोमा चाहिँ। जस्तो कर्नरमा होस् कहाँ होस् कहाँबाट जित्नुपर्छ त्यो चिया पसलमा म जाँदाखेरि चाहिँ ढाँटेको होइन, यो ठाउँमा यही ठाउँमा कुदाएर यही सानो सानो बाटोमा कुदाएर राइडर भएको हो म पनि है।
You're standing your ground, ready to die on the hill that you built out of lies and deception, raising your weapon.
So hello guys, welcome back to my channel, it's me Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म हजुरहरूलाई एउटा मिठो कहानी सुनाउँछु। कहानी छ 10 रुपियाँको चिया। सो एक जमाना थियो हामी 10 रुपियाँको चिया खान्थ्यौँ। अब नर्मली एउटा चियाको 20-25 रुपियाँ लिन थालिसक्यो है। नर्मल सानो चिया पसलमा, सानोतिनो क्याफेमा पनि 25 रुपियाँ लिन्छ। यस्तो जमाना थियो, हामी चाहिँ एक दिनमा 3-4 चोटि जान्थ्यौँ एउटै ठाउँ क्या चिया खान भनेर। हो त्यो ठाउँ चाहिँ म हजुरहरूलाई लाँदैछु। अनि त्यो ठाउँको एउटा अर्को गोप्य कुरा चाहिँ म त्यही ठाउँमा गएर त्यही बाटोमा चलाएर त्यही बाटोमा हुर्केर एउटा रेसर बनेको हो। त्यो हजुरहरूलाई त्यो कुराहरू सेयर गर्नु मन छ। सो एउटा रेसरको कहानी कसरी सुरु भयो, म कसरी रेसर बनेँ होइन, के कुराले गर्दा म रेसर बनेँ, एउटा दुध चियाको लोभमा रेसर बनेँ गाइज म। हो त्यो बाटोमा भन्छु है हजुरहरूलाई। जाममा छ, यस्तो जाम छ, छ्या घर अगाडि जाममा बस्नुपर्छ गाइज। घर चाहिँ मेरो उता पछाडि हो। 10 मिनट आफ्नै घर अगाडि होइन जाममा बस्नु पऱ्यो। कलङ्कीको बाटो जति ठुलो भए नि जाम हुन चाहिँ छोड्दैन गाइज। त्यो चाहिँ एउटा ढुक्कै हो। कलङ्कीमा चाहिँ त्यो जाम नहोला भन्नु चाहिँ मूर्खता हो एउटा। So I'm going to Dahachowk है। दहचोक भनेको चाहिँ आजभन्दा लगभग 6-7 वर्ष अगाडि म जान्थेँ क्या। अनि त्यो ठाउँ चाहिँ यस्तो वातावरण थियो, लाइक ठ्याक्क खेतको बिचमा बाटो हुन्थ्यो। अनि नो घरहरू केही पनि थिएन, रोडको वरिपरि एउटा घर थिएन। अनि हरेक टर्निङ हुन्छ नि, यस्तो यस्तो टर्निङहरू सबै भिजिबल थियो। अनि त्यो कारण चाहिँ हामीलाई त्यहाँ कुदाउने रेस खेल्न हामीलाई एकदम सजिलो क्या। लाइक अलिकति बस्ती भएको ठाउँमा चाहिँ स्लो कुदाउने, अनि बस्ती कट्न भएको छैन अब स्पिड कुदाउने, त्यहाँ लडिहाल्यो भने नि खेतमा खस्ने होइन, धानमा ल्यान्डिङ हुन्थ्यो। अनि त्यो खास अनफर्चुनेटली अब थुथु गरौँ होइन, लडेको छैन, लड्न नपरोस्, भगवान्को कानमा नपरोस् त्यो ठाउँमा है। अनि यस्तो दामी ठाउँ होइन। अब फर्स्ट टाइम एकचोटि चाहिँ मेरो भान्जा आएको थियो, अनि मामा यो तपाईँको घरतिर घुम्ने ठाउँ छैन भने, अनि मैले एकचोटि मासतिर डाँडा हामी कालुपाण्डे फर्स्ट टाइम जाँदाखेरि अनि तल जाने बाटो देखेँ, कता जाँदो रहेछ यो बाटो भनेर थाहा थिएन। अनि त्यो बाटो कता जाने थाहा नभएपछि अनि ल ठिक छ आऊ एउटा बाटो भने पुरै पिच बाटो है। अनि कहाँ पुग्छ भने माथि नागढुङ्गा पुग्दो रहेछ। अनि जाँदा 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 चौतारीमा चिया पसल होइन, त्यहाँ चाहिँ अनि 10 रुपियाँमा चिया खान पाइन्थ्यो क्या गाइस। हो आज म त्यही पसल जाँदैछु। त्यहाँ अब चियाको भाउ पनि बढेर कति पुगिसक्यो होला है, नो आइडिया है। ओके, अनि त्यो बाटोहरूमा त्यो खेतको, अनि मेरो साथीहरू जुन हाम्रो एउटा ग्रुप थियो, म चाहिँ एनएस चलाउँथेँ, अनि हाम्रो एउटा 6-7 जना ग्रुप हुन्थ्यो होइन, एनएस 220 सिबिआर 250 त्यो एउटा ग्रुप हुन्थ्यो। अनि हामी राइडहरू जाँदाखेरि के हुन्थ्यो भने लास्टमा हिँड्ने अनि सबलाई ओभरटेक गर्थ्यो। अनि त्यो कुराले चाहिँ मलाई के मोटिभेट गर्थ्यो भने लाइक रेस खेल्न हुन्छ नि, उनीहरूसँग कुदाउँदा कुदाउँदा मोटिभेट के हुन्थ्यो भने मैले चाहिँ अब मेरो कन्फिडेन्स चाहिँ बढ्थ्यो क्या। लाइक साथीहरूसँग कुदाउँथेँ अनि उनीहरूलाई ओभरटेक हानेपछि अनि मेरो कन्फिडेन्स झन् बिल्डअप हुने है। अनि त्यही ताका मैले रेस 1 2 4 पनि जितेँ। अनि हाम्रो चाहिँ जहिले पनि डेली जक्सन होइन, दिनमा बिहान एकचोटि, बेलुका एकचोटि, दिउँसो एकचोटि, लगभग पानी सानी केही परेन भने त दिनमा 3-4 चोटि पुग्थ्यौँ क्या हामी। यसो फ्री भयो कहाँ जाने भने दहचोक, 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 दहचोकको मेन अहिले चाहिँ त्यो बाटो त्यस्तो स्थिति छैन होइन, कुदाउन लायकको स्थिति छैन गाइस। त्यो बाटो हुन्छ नि एकदम गोप्य थियो। तर पछि गएर चाहिँ के भयो भने सबै जस्तो गाडीहरूलाई चाहिँ त्यो बाटो थाहा भयो, सर्टकट पनि भनेर मान्छेहरू हिँड्न थाले अनि एकदम प्याक हुने होइन। अनि पछिल्लो अब भयो भनौँ न 2-3 वर्ष भयो त्यहाँ कुदाउनै छोडेको, त्यहाँ गएर त्यो रेस खेल्ने त्यो कुदाउने त्यो एउटा वातावरण नै छैन नि त अहिले। धेरैजनाको भ्लगमा देखिसक्नुभयो होला तपाईँहरूले है यो बाटोको बारेमा। यो चाहिँ अब हामीलाई हाइवे जान एकदम सर्टकट पर्छ भनेर हामी हिँड्थ्यौँ, तर उस्तै हो अहिले त उताको बाटो नै ठिक हुन्छ होला। सो यहाँबाट ओह्रालो म चाहिँ गएको थिइनँ, अनि भान्जाले कता भन्दा यताबाट म माथि जाँदाखेरि चाहिँ देखेको थिएँ तल बाटो। सो त्यतै जाँदा जाँदै अनि अनि यो ओह्रालो झऱ्यो अलिकता, त्यहाँ चाहिँ जहिले बिग्रेको हो नि। अनि यहाँ कति बाइकहरू आउँथे, लाइक अहिले चोबार भने जस्तै थियो क्या हाम्रो लागि। अरू कोही नयाँ नचिने राइडरहरू आयो भने होइन, कम्पिटिसन पर्ने ग्रुप ग्रुपको हुन्थ्यो। अनि कसले जित्ने, अनि त्यहाँ चिया पसलमा जो अगाडि बस्यो त्यो चिया पसल आफ्नै हुन्थ्यो क्या।
Raising your weapon.
खोला त यहाँ रहेछ नि त। शेरबहादुर बा, बाटो बनाइदिनु पर्यो सेरे बा। यो दचोकलाई पहिलाको जस्तै दचोक बनाइदिनु पर्यो। हाम्रो नर्मल सानो मिनी रेस ट्र्याक थियो, त्यसलाई त्यस्तै मिनी रेस ट्र्याक बनाइदिनु पर्यो प्लिज, बिन्ती छ हजुर। पहिल्यैदेखिको यो बाटो चाहिँ जस्ताको त्यस्तै छ, एकदम भिजिबल छैन खासै है कर्नरहरू। यस्तो कुदाउँथ्यो गाइस। अनि एउटा साथी चाहिँ, अनि हाम्रो ग्रुपको साथीहरू चाहिँ सबै अहिले अस्ट्रेलियामा हुनुहुन्छ। अनि उहाँहरूको कमेन्टहरू आइरहेको हुन्छ, ए भाइ यार दचोकको भिडियो बनाऊ, दचोकको भिडियो बनाऊ। This video is for you, mainly for काले है, हाम्रो सुलभ काले, हाम्रो 200 राइडर, 220 राइडर थियो सुलभ हो, त्यो कालेको लागि है यो भिडियो गाइस। यो कर्नर है, अहिले त कुदाउनै एकदम भनौँ न, हेर्नु न कस्तो दामी मिठो बाटो छ। यो फुल एउटा मिस नगर्नु है गाइस। म एकदम ध्यान दिएर कुदाउँछु किनभने बालुवा र गिट्टी धेरै देखेँ मैले बाटोमा, सो म लड्नु छैन है। यहाँ मैले धेरैलाई डोमिनेट हानेको थिएँ है यो ठाउँमा, धेरैजनासँग मेरो भिक्ट्री थियो यो ठाउँमा। त्यो यादहरू ताजा हुन्छ यो ठाउँ आउँदाखेरि है। लाइक जोसँग पऱ्यो नि जित्थेँ क्या मैले गाइस, जितेरै छोड्थेँ क्या यो बाटोमा चाहिँ। जस्तो कर्नरमा होस् कहाँ होस् कहाँबाट जित्नुपर्छ, त्यो चिया पसलसँग म जाँदाखेरि चाहिँ जोसुकै आए पनि मैले छोड्ने थिएन क्या यो बाटोमा, त्यस्तो कुदाउँथ्यो क्या। अनि यहाँको कर्नर दामी थियो गाइस। अब डर लाग्ने भइसकेको छ अहिले, बुढो भएर चाहिँ क्या हो, बुढो भएन गाइस, बाटो चाहिँ ध्वस्त भयो, बाटो ध्वस्त भएछ दचोकको। यस यस्तो कुदाइथ्यो यो कर्नरमा त, बाफ्रे कति ओभरटेक हानेको छु यहाँ त मैले, झ्वाइँ झ्वाइँ हान्थेँ। ढाँटेको होइन, यो ठाउँमा, यही ठाउँमा कुदाएर, यही सानो सानो बाटोमा कुदाएर राइडर भएको हो म पनि है। So I miss this place such a long time है, धेरै पछि। अनि आज यहाँको चिया एकदम मुखमा आयो क्या, 10 रुपियाँको चिया भनेर एउटा भिडियो बनाउँछु भनेर बसिरहेको थिएँ। भेस्पा नि मजाले कुदाइरहेको छ, ल ठिक छ नि त। यहाँ खतरा टर्निङ थियो क्या गाइस, मान्छे सान्छे हुने है अहिले त। अनि पछि म यहाँ आउनु छोडेको भनेको चाहिँ पुरै भिजिबल थियो, तर यो एकदम फास्ट हाई स्पिड कर्नर थियो। अनि यो पेट्रोल पम्प हो कि के बनाएको थियो पहिला सुरुमा, अनि यहाँ पर्खाल लगाइदिएर मान्छेको डेथ भयो भनेपछि त्यो दिनदेखि चाहिँ म डर लागेर आउनै छोडिदियो क्या। यहाँबाट उता चाहिँ बाटो जहिले दामी हुन्थ्यो हामीलाई कुदाउनुको लागि। आहा बल्ल दचोको फिल आयो। काले हेर्दैछस् नि काले, साले तेरो लागि हो यो भिडियो। गियर ब्रेकिङ हानिदियो सोल्टीले। यहाँ दुई तिनजना आएर कुदाउन चाहिँ मजा आउँछ है। अब यो चिया पसल चाहिँ यही हो, म यहाँ आएर रोक्ने नै छु होइन, र थोरै माथि हेरिदिउँ भनेको। यहाँ चाहिँ अब तपाईँको एउटा अन्डरपास बाटो बनाउँदैछ, नागढुङ्गा तल पुग्ने, एकैचोटि छेडेर नागढुङ्गाभन्दा तल पुग्छ यो बाटो चाहिँ। प्रोजेक्ट भनौँ न, यो हाम्रो नागढुङ्गामा धेरै जाम हुने, त्यो डाँडा धेरै घुम्न नपर्ने हिसाबले हामीहरूको लागि सजिलोको लागि बनाइएको बाटो छ नेपाल सरकारले। सो यही नै हो यहाँनिर चाहिँ प्रोजेक्ट सुरुङ मार्ग बन्दैछ। सो यो हाम्रो यात्रा यहीँसम्म हुन्छ। अब 10 रुपियाँको चिया देखाउँछु हजुरहरूलाई, अहिले कति बज्छ थाहा छैन। सो यो ठाउँलाई चाहिँ भन्नुपर्दा यसको नाम चाहिँ टोटी टोल रहेको छ। यो कर्नरमा कम सुताइयो त बाबा, हामी एकचोटि आउँदा 15-16वटा बाइक हुन्थ्यो यार। आन्टी एउटा दुध चिया खाऊँ न। गाइस चिया आइसकेछ है। बवाल छ। गाइस यहाँको चिया चाहिँ एकदम मिठो छ है।
साथीहरू चाहिँ मिस भयो यो ठाउँमा। पहिला आउँदाखेरि ग्रुपै हुन्थ्यो। साथीहरूको नाममा अब मेन त लक्ष्मण अनि सुलभ काले, प्रसन्न पाखे होइन, अनि अरू को को हुन्थ्यो, क्षमा हुन्थ्यो। अनि हाम्रो छ सातवटा बाइक ग्रुपै राइड आउने। अनि यो ठाउँमा यहाँ जति नै पार्किङ छ, यहाँ चाहिँ बाइक साइक पार्क गऱ्यो, दिउँसभरि यहाँ बस्यो, यही अगाडिको भ्यू हेऱ्यो, बस्यो, चिया सिया खायो दिनमा होइन। अब तिन चार लट चिया सिया खायो, खाना खाएर आउने, चिया सिया खाने, बस्दा बस्दा अनि फेरि घर जाने, फेरि पानी पर्ला भने घर जाने। अनि जाडो महिनामा चाहिँ अलिकति गाह्रो हुन्थ्यो यो ठाउँमा चाहिँ, अलिकति चाँडै धेरै हावा लाग्ने, त्यही नै हो। यहाँ धेरै अब यहाँ जहिले नै अहिले पनि त्यतिकै मान्छेहरूको त्यतिकै भिड छ होइन, हेर्न सक्नुहुन्छ। 5 मिनटमा चिया सबै सकायो, अब चाहिँ लाग्नुपर्छ, पानी पर्ला जस्तो वेदर हेर्दाखेरि। त्यही हो, हाम्रो केटाहरू सबलाई मिस हुन्छ होइन यो ठाउँमा चाहिँ। यो भिडियो चाहिँ स्पेसल्ली फर my बोइजहरू है। अनि त्यही नै हो, अब यो ठाउँमा चाहिँ यस्तो चेन्ज भइसक्यो, ड्रास्टिक चेन्ज भइसक्यो, बस्ती त्यतिकै बढेको छ। जे होस् मजा आयो यहाँसम्म राइड गरेर आउँदा, त्यो पुरानो दिनहरूको यादहरू ताजाहरू भयो। त्यही नै हो गाइस, अब यहाँबाट लाग्नुपर्छ, फेरि बाइकमा भेटौँ है। सो हाम्रो सब्सक्राइबरहरूलाई एउटा क्वेसन छ मेरो है, हजुरहरूको सराउन्डिङमा होइन चिनेको त्यो ड्राइभिङ इन्स्टिट्युट कसैको छ भने चाहिँ यसो मलाई भनिदिनु होला। लाइक भनौँ न हप्तामा एक दुई दिन यसो एक दुई घन्टा चाहिँ हायर गरेर त्यहाँ चाहिँ बाइकको बडी पोजिसनहरू प्र्याक्टिस गराउन मन थियो मलाई, आफू पनि गर्न मन थियो, अरूहरूलाई पनि सिकाउन मन थियो। सो हजुरहरूलाई इन्ट्रेस्ट छ अनि हजुरहरूको नजिकै कसैको चिनेको ठाउँ छ भने अलिक सजिलो हुन्थ्यो भन्ने हिसाबले हजुरहरूलाई भन्दैछु। सो त्यस्तो लोकेसनहरू भनौँ न ड्राइभिङ अलिकति ठुलो हुनु पऱ्यो है, ढलानभन्दा नि यस्तो पिच भएको छ भने अझै बेटर हुन्थ्यो। सो हजुरहरूको कन्ट्याक्टमा चाहिँ होइन त्यस्तो ठाउँहरू चिन्नु भएको छ भने चाहिँ do let me know, so that के अरे मलाई चाहिँ एउटा भनौँ न रेसको लागि प्र्याक्टिसहरू गर्न हुन्छ नि, सानो एउटा टर्निङ सर्निङ बनाएर प्र्याक्टिस स्र्याक्टिस गरेर, अनि धेरैजनाले सिक्छु भन्नुभएको छ क्या मसँग त्यो राइडिङको बारेमा, त्यो बडी पोजिसनहरू। सो रोडमा चाहिँ म सिकाउँदिनँ गाइज, त्यस्तो ठाउँ हो भने चाहिँ I'm free to teach you है, म आउने कुरा हजुरहरूलाई सिकाउन चाहन्छु। सो त्यही भन्छु गाइज, छ भने चाहिँ मलाई इन्स्टाग्राम अथवा फेसबुकतिर मेसेज गर्नु होला। इन्स्टाग्राममा मलाई फलो गर्नुभएको छैन भने चाहिँ फलो गर्नु होला, मेरो नेक्स्ट भिडियो के हुन्छ त्यो अपडेटहरू चाहिँ इन्स्टाग्राममा हुन्छ, म कुन कुन ठाउँ पुगिरहेको हुन्छु होइन। हजुरहरूलाई पनि त्यो ठाउँहरू देखेर जान मन छ भने so that you can contact me on Instagram. इन्स्टाग्रामको नाम रहेको छ, दुईवटा अकाउन्ट छ, एउटा चाहिँ रामविक्रम थापा_ट्विन्स राइडर भन्ने छ, अनि अर्को चाहिँ ट्विन्स राइडर भ्लग्स अफिसियल भन्ने छ। त्यो दुइटामा हजुरले फलो गरेर मलाई त्यहाँ कुराहरू गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ मैले के गर्दैछु भने लाइक धेरैजनाको हिरो 9 गोप्रो देखेँ विदाउट केस होइन, त्यो माइक एडाप्टर हालेर अनि त्यो ब्याट्री तुङरुङ्ग झुन्डाएर हिँडेको देखिरहेको थिएँ। त्यसरी हजुरहरूको ब्याट्री झऱ्यो भने त समस्या हुन्छ। सो मसँग चाहिँ हिरो 9को केस छ होइन, जुन केसमा चाहिँ माइक एडाप्टर लाउँदा पनि ब्याट्री भित्रै हाल्न मिल्ने एउटा केस छ। सो हजुरहरूलाई त्यो चाहिन्छ भने चाहिँ हजुर युजर हुनुहुन्छ गोप्रो हिरो 9को हो भने do contact me on my Instagram, त्यहाँबाट म मिलाएर दिन्छु गाइज है। यो चाहिने कुरा हो हजुरहरूलाई। सो त्यत्रो गोप्रोमा इन्भेस्ट गर्नु भएपछि एउटा ब्याट्री हरायो भने धेरै नोक्सान हुन्छ। सो चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला इन्स्टाग्राममा। सो यति भन्दै अब अँध्यारो पनि भयो गाइज, यो भ्लग इन्जोय गर्नुभयो होला है। अब म चाहिँ बिस्तारै आनन्दले कुदाएर जान्छु, हजुरहरू पनि राम्रोसँग बस्नुहोस्। Stay safe, stay happy, keep loving, keep supporting Twins Rider Vlogs. अनि thank you so much for your lovely support. 20,800 subscriber पुगेको छ आजको दिनमा। त्यही नै हो गाइज, धेरै धेरै अझै माया गरिदिनु होला, भिडियोहरू सेयर गरिदिनु होला। अनि रिभ्यूहरूको भिडियोहरू पनि आउँछ, राइडहरूको भिडियो पनि आउँछ। So stay tune to my channel है। सब्सक्राइब गरेर बेल नोटिफिकेसन थिच्न नबिर्सिनु होला, त्यो भएपछि मेरो हरेक भिडियो आउनुपछि हजुरहरूलाई नोटिफाई हुन्छ। त्यही नै हो गाइज, यति भन्दै आजको भिडियो यतै टुङ्गाउन चाहन्छु। Till then keep loving, keep supporting Twins Rider Vlogs. Jay Nepal, bye bye guys, bye bye.